नमस्कार सबैजनालाई। आज चाहिँ हामी यो लेकम गाउँपालिकाको रातामाटादेखि चौपाता गइरहेका छौँ। यहाँका दृश्यहरू प्लस यहाँको बाटो, यहाँका दृश्यहरूलाई तपाईँलाई सामुमा प्रस्तुत गर्ने नै छौँ। सँगै रहनुहोला। अगाडि स्क्रिनमा देखिँदै हुनुहुन्छ उहाँ चाहिँ लोकराज सर हुनुहुन्छ। प्राविधिकको रूपमा उहाँ चाहिँ लेकम गाउँपालिकामा विगत 17-18 वर्षदेखि चाहिँ काममा हुनुहुन्छ। सँगै रहनुहोला। भलाकुसारी गर्दै यो यात्रालाई अगाडि बढाउँ।
तल चाहिँ उता मानविसा देखिएको छ, यतातिर चाहिँ मौखली हो। उहाँ चाहिँ हाम्रो कलाकार पनि हुनुहुन्छ। सिन हेर केटाहरू कम छ केटा, सिन चाहिँ कडा छ है। ऊ त्यो लास्ट डाँडो चाहिँ देखिएको छ नि त, त्यहाँ चाहिँ पुग्नुपर्ने हो हामीले। त्यो चाहिँ चौपाता हो। लगभग यो यहाँबाट चाहिँ हिँडेर जानुपर्छ। त्यसमा अगाडिपट्टि देखेको भाग चाहिँ यो पुरा 5 नम्बरबाट मौखली हो। राम्रै दृश्यहरू चाहिँ देखिएको छ। बिहान बिहानको मिरमिरे घाम लागेको छ। यो पहाडको जीवन पनि अलि सङ्घर्षपूर्ण नै छ। अब यो रोड त पुग्यो यहाँ, अब धेरै ठाउँहरूमा चाहिँ पुगेकै छ, तैपनि रोड पुगे तापनि यो त्यति स्तर उन्नति चाहिँ हुन सकेको छैन। यहाँको लेकमको रोड चाहिँ लगभग सबै ठाउँमा चाहिँ लगभग पुगिसकेको छ, तैपनि अझ पनि पुग्ला जहाँ पुगेको छैन। तर मेन भने चाहिँ यहाँको रोडलाई चाहिँ अझ स्तर उन्नति गर्न सक्यो भने चाहिँ अहिले असारको महिना, यो बर्खाको महिनामा पनि हिँडडुल गर्न चाहिँ सहज हुन्छ भन्ने हो। हामी चाहिँ यात्राको क्रममै छौँ। आज एउटा मोटिभेसनल कुरा पनि भन्ने मन लागिरह मलाई। यो मेरो जिन्दगीको यो अहिलेसम्मको लगभग 27 वर्षको यात्रामा चाहिँ मैले बुझेको चाहिँ के भनेपछि आफूले चाहिँ सही गर्नुपर्छ होइन, आफूले मनले भनेको जे छ त्यही गर्ने हो। मन यदि कुनै काममा खुसी भइरहेछ भनेपछि गर्ने, कुनैको सल्लाह लिनुपर्ने छैन, के गर्नु पर्दैन, चट्ट भन्ने गर्ने आफ्नो काम, जे मनमा लाग्छ त्यही गर्ने। गलत गर्नु भएन, गलत चाहिँ गर्नु भएन। सही गर्नलाई कसैसँग डराउनु पनि छैन, केही छैन। आफ्नो काम गर्ने हो, हिँड्ने हो। दुनियाँसँग लागेर केही कामै छैन हाम्रो। दुनियाँले के भनिरहेछ, कस्तो भनिरहेछ भन्नेसँग के सरोकारै राख्नुहुन्न। यो चाहिँ अगाडि दृश्यमा देख्दै हुनुहुन्छ फोर जङ्सन छ नि त। यो ठाउँको नाम चाहिँ तपाईँको बगौरा भन्छ। ऊ पर उताबाट चाहिँ आइरहेको रोड, अगाडिपट्टि यता आइरहेको रोड चाहिँ तपाईँको टक्नाबाट पालिका जाने हो। यो तलबाट यो माथि आइरहेछ, यो चाहिँ मौखलीबाट यता पालिका जाने हो। अनि अलि यो भिरको अगाडिपट्टि भिर देखिया छ, त्योभन्दा यता पनि बाटो छ, त्यो चाहिँ तपाईँको मानविसाबाट चाहिँ यो पालिका आउने बाटो हो। यता चाहिँ यहाँको मान्छेहरू चाहिँ धेरै बसेका होलान्। यहाँ चाहिँ सिरसिरे बतास चलिरहन्छ। यहाँ चाहिँ गर्मी चाहिँ हुँदैन, यो ठाउँमा चाहिँ अलिक रमाइलो नै हुन्छ भन्ने हो। हाम्रो अगाडि लोकराज सर हुनुहुन्छ, उहाँ चाहिँ अलि फास्ट हिँड्नुहुन्छ। उहाँ चाहिँ यतै जन्मेको हुनाले हो, म त तराईतिर जन्मेको, तर कामको सिलसिलामा चाहिँ यता आएको हो। यो अगाडिपट्टि देखेको यो चाहिँ तपाईँको टकनाबाट पालिका जाने रोड हो। यो चाहिँ तल मानविसाबाट चाहिँ पालिका जाने रोड, यो चाहिँ तल मौखरीदेखि चाहिँ पालिका जाने रोड, यो चाहिँ पालिका जाने रोड हो। यो चाहिँ पदमार्ग, यस्तो यस्तो बाटो छ, यस्तो भिडभाडको बाटोमा पनि हिँडेर जानुपर्छ। गर्मी भइहाल्यो यार, अहिले नै हिँडेर गर्मी भइसक्यो, गर्मी अलि छ। यहाँका बस्ने बासिन्दाहरूले चाहिँ यहाँ यो बाटो चाहिँ धेरै हिँडेका होलान्, उनलाई चाहिँ के भन्नु छ र। तर जो तपाईँ दर्शक हुनुहुन्छ उहाँलाई चाहिँ जानकारी यो रह्यो कि यो तल मौखलीबाट चाहिँ बाटो छ, उता पर टक्नाबाट पनि यता पालिका जाने बाटो चाहिँ रहेको छ। यो चाहिँ तपाईँको पैदल यात्राको लागि चाहिँ बाटो हो चौपाता जाने। यो बाटो चाहिँ अब रोड चाहिँ गएको छैन, अब पैदल यात्रा नै छ यसमा चाहिँ। अब डिपिआर चाहिँ भएको छ अरे, भावी योजनामा चाहिँ पालिकाको मेन प्रायोरिटीमा रहनेछ भन्ने आशा गर्नेछौँ यो बाटो चाहिँ। तर यहाँको 2 नम्बरको जनतालाई चाहिँ प्लस पालिका आउने सबै जनताहरूलाई चाहिँ यो बाटो चाहिँ धेरै सहज प्लस कस्टियरली प्लस सेफ पनि हुने थियो भन्ने चाहिँ सबैको जनमानसको गुनासो पनि हो। तर अब पालिकाले चाहिँ यो बाटोलाई चाहिँ बनाउने नै छ भविष्यमा। अहिलेको लागि चाहिँ यो पैदल यात्राको रूपमा चाहिँ यो बाटो चाहिँ प्रयोग गरिन्छ। बाटो चाहिँ डेन्जरै छ है केटाहरू, यहाँबाट खस्यो भने चाहिँ बाटो हेर्नु कि एउटा घोडा राख्ने छ, मुस्किलले दुईवटा, यी दुईवटा उ जान्छ यी, त्यति हो बाटो। यहाँ तल हेर्नु कहाँ परिन्छ, ऊ माथि हेर्नु यस्तो छ, माथिबाट ढुङ्गा के आयो भने लास्टै हो, खत्तमै हो, सिधै हो, बुझिहाल्नु त भाइ। यस्तो छ हालत, बाटो गाह्रो छ। अब पदयात्राको बाटो यस्तै हुने हो भन्ने पनि धेरैको गुनासो आउला, नआउने त होइन। मान्छेहरू त कति हुन्छन् कति, सोच फरक, मान्छेप्रति सोच फरक हुन्छ। सोच भए फरक भयो भने बाल फरक हो हामीलाई। हामीले त भन्ने कुरा भनेको हो छ यस्तै, अनि भन्ने के त अब यस्तो उसले गरेन, यस्तो उसले गरेन चाहिँ मानिसहरू आउलान्, उनलाई के भन्नु छैन मैले, तपाईँ भन्दै गर्नुहोस्। तर अब बाटो चाहिँ यस्तै हो, यथार्थ कुरा यही हो होइन, यसमा न लुकाउनु पर्ने कुरा छ न के छ, यो त सही भनिरहेको छु म। बाटो यस्तै छ त के गर्ने। यो केटाहरू यहाँ के भन्छन्, ऊ गरौँ के गरौँ रे, यो लिटुर गरौँ भनेर। आऊ केटा को गर्ने लिटुर कमन। यी यस्तो छ बाटो, माथिबाट ढुङ्गा आयो भने खत्तम हो। यी तल कहाँ पुगिन्छ कहाँ पुगिन्छ हेर है, कहाँ पुगिन्छ कहाँ पुगिन्छ हो, बाटो यस्तै हो। ऊ खोल्छु हेर्नु, बाटोतिरको एउटा राम्रो कुरा चाहिँ मलाई मनपर्ने भनेको चाहिँ यो ठाउँ ठाउँमा चाहिँ यो हिँडेर गए तापनि ठाउँ ठाउँमा चाहिँ यस्तो पानीको मुहानहरू चाहिँ हुन्छन्, तिर्खा चाहिँ लाग्ने कमै हुन्छ। यो लगभग यो चाहिँ बाटो चाहिँ गइसकेको रहेछ, गाह्रो छ नि यता त, अस्तिको पानीले बाटो चाहिँ कडकै बनाएको रहेछ फेरि यताको त। यहाँ गोठालाहरू पनि आएका छन्। यस्तो छ भाइ, कडक छ नि, माथिबाट ढुङ्गा आयो भने यहाँको पैदल यात्रीको अच्छा व्यवस्था हुन्छ। यहाँ तल ऊ खोला गएको छ, बाटो चाहिँ दुईवटा गोला राख्ने मात्र छ, के गर्ने यस्तै जानुपर्छ होइन। गर्मी त धेरै भइसक्यो। यो ऊ माथि भिड छ, यो यतैबाट हिँडेर जाने हामीहरू, उता माथि पुग्नुपर्छ। यी हेर्नु त ल, कडा छ है, कडा बाटो चाहिँ। रिस्क इसको भने यही हो, माथिबाट ढुङ्गा आयो भने सही हो। अलि थाक्यो, अब रेस्ट गर्ने हो अलि। ऊ पर अगाडि दृश्य देखिँदैछ रोड काटेको, त्यहाँबाट चाहिँ हिँडेर आएको ऊ पर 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 यहाँबाट यहाँ पुग्यो। अब यहाँ लगभग आधा जति भएछ, रमाइलो छ। ऊ माथि भिड पकाएको छ, डेन्जर छ नि माथि। तल ऊ खोल्छु, डेन्जर छ डेन्जर। यो चाहिँ हाम्रो चौपाता पुग्यौँ भर्खर। ऊ अगाडि तपाईँलाई म देखाउँछु, देखिँदै होला त्यहाँबाट चाहिँ हिँडेर आएको हामीहरू। लगभग अहिले चाहिँ चौपाता पुगिसकेका छौँ।